4 देखि 5 लाख रुपियाँ नेपाल सरकारको राजस्व छुट हुँदो रहेछ हामीलाई अपाङ्गता आरक्षण सिट दिए बापत।
है ट्राफिक।
सवालमा पैरवी, वकालत, जनचेतना अभिवृद्धि, क्षमता विकास र विभिन्न निकायहरूमा सहकार्य एवं समन्वय गरी अपाङ्गताको अभियानलाई सशक्त बनाउन राज्यलाई सहयोग गर्दै आइरहेको विषय सबै सरकारहरूमा विदितै छ। परिचय पत्रका आधारमा बस, रेल, हावाजहाज यात्रा, सार्वजनिक सवारी साधनमा यात्रा गर्दा लाग्ने भाडामा 50% छुट उपलब्ध गराउनु पर्नेछ। 10 वा सोभन्दा कम सिट क्षमता भएका सवारी साधनले 1 सिट, 11 देखि 15 सिट क्षमता भएका सवारी साधनले 2 सिट, 16 देखि 30 सिट क्षमता भएका सवारी साधनले 3 सिट, 30 भन्दा बढी सिट क्षमता भएका सवारी साधनले 4 सिट, रेल लगायतका ठुला सवारी साधनले कुल सिट सङ्ख्याको कम्तीमा 5%।
को सिट हुन्छ, तर चाहिँ नि मान्छे सग्लै मान्छे बसिरहेका हुन्छन्, तर सिट नछोडिदिने, त्यस्ता मान्छे आउँदाखेरि सिट नछोडिदिने कुराहरू हुन्छन्। यस्ता कुराहरूमा चाहिँ हामीले पनि समन्वय गरिदिन्छौँ र विशेष गरी ट्राफिक त्यो टोलीलाई अब हल्दार साहबलाई भन्दाखेरि अब हल्दार साहब भए हल्दार साहब हुन्छ, नभए चाहिँ नि उसको ट्वाइसी हुन्छ, उहाँले पनि भन्नुहोला। त्यस्तो कुनै तपाईँहरूलाई समस्या आयो, यहाँका स्थानीय जति हुनुहुन्छ, शारीरिक अपाङ्गता भएका जति पनि हुनुहुन्छ, 103मा गर्दा पनि भयो अथवा नजिकैको रहेको ट्राफिक अथवा प्रहरीलाई खबर गर्दा पनि भयो।
त्यही कुरालाई कार्यान्वयनको लागि हामीले यो जोडतोडका साथ प्रत्येक पालिका, प्रत्येक जिल्ला, प्रत्येक क्षेत्रमा हामी यो बस पैरवी गर्दै हिँडेको मुख्य कारणै यही हो। यो कुरालाई तत्काल लागू होस् भनेर हामीले चाहिँ यसलाई चाहिँ फोर्स गरेका छौँ र हामीले काठमाडौँ हाम्रा अपाङ्गता भएका व्यक्तिहरूलाई ट्रायलको लागि हामीले पठाउँदैछौँ। उनीहरूले 50%मा गएको कुराहरू पनि अहिले पाएको कुराहरू पनि हामीलाई सूचना आएको छ। उताबाट आउँदा पनि 50%मै आएको छ। तर हामीले अधिकार छ भनेर खोजी गरेनौँ र यो कार्यान्वयन गर्ने पक्ष जुन समुदाय यो कार्यान्वयन गर्ने जुन ठाउँ छ त्यो निकायमा गएर हामीले सहयोग मागेनौँ भने त हामीले पाउँदैनौँ पक्का पनि। मैले आज एउटा गाडीलाई के भने हामी वकालत गर्छौँ, पैरवी गर्छौँ, बहस गर्छौँ र हामी बोल्ने मान्छेको लागि तपाईँहरूले छुट दिनुहुन्छ र नबोल्ने अति गम्भीर प्रकृतिको मान्छेहरूलाई त तपाईँहरूले त शोषण गर्नुहुँदो रहेछ भनेर मैले आज भने पनि गाडीवालाहरूलाई। अनि मैले भने प्रत्येकपल्ट हामीहरूले तपाईँको गाडीको काउन्टर, बुकिङ काउन्टरको व्यक्ति, त्यसको कर्मचारी, चालक, सहचालकलाई राखेर ट्रेनिङ गराउँछौँ। तर के गर्नु, 6-6 महिनामा फेरिन्छ, कति पढाएर सक्ने, त्यो सम्भवै भएन। नभएको कारणले अब यो अभियानलाई हामीले कोशी प्रदेशभरि यसलाई हामीले सञ्चालन गरेरै लानुपर्छ, कार्यान्वयनको पक्षमा वकालत गर्नै पर्छ। बोल्ने मान्छेको लागि तपाईँहरूले छुट दिनुहुन्छ र नबोल्ने अति गम्भीर प्रकृतिको मान्छेहरूलाई त तपाईँहरूले त शोषण गर्नुहुँदो रहेछ भनेर मैले आज भने पनि गाडीवालाहरूलाई।
जस्तो अशक्त सिट छ, तर उहाँहरूले जस्तो मेरै रुटको कुरा गर्दा आमबाडीबाट काठमाडौँ जाने गाडीमा अशक्त सिट, अपाङ्ग सिट भनेर राखेको हुँदा उहाँहरू के भन्नुहुन्छ भने हामी तपाईँहरूको लागि खाली गाडी लानु भन्नुहुन्छ। हाम्रो माग कुरा के हो भने उहाँहरूले खाली गाडी लानुपर्ने होइन सिट, तर उहाँहरूले बुकिङ काउन्टरमा या गाडी कन्डक्टरले त्यो सिट लाउँदा यो सिट तपाईँलाई दिन्छौँ, तर यदि अपाङ्गता भएको व्यक्तिहरू आउनु भने त्यो सिट तपाईँले छोड्नुपर्छ, अपाङ्गता भएको व्यक्तिहरूलाई पछाडि राख्दैनौँ भन्ने सहमतिमा उहाँहरूले त्यो सिट बेच्नु पर्यो। हामी त्यो खालका मान्छेहरू यात्रामा चढ्दा हामी त्यो ठाउँमा सिटमा, आरक्षण सिटमा बस्न पाउनु पर्यो भन्ने कुरो। हाम्रो लागि सिट काठमाडौँ पुर्याएर यहाँ चैनपुर र तल सौटासम्म नितो लानु हुँदैन, हाम्रो पनि माग हो क्या त्यो, उहाँहरूको पनि व्यवसाय छ। तर उहाँहरू के भन्नुहुन्छ भने तपाईँहरूले गाडीमा तेल कसले हाल्छ, महँगो छ, म यति छुट दिन सक्दिनँ, तपाईँहरू कहाँ जानुहुन्छ, कुन कहाँ जानुहुन्छ जानुहोस् भन्नुहुन्छ। त्यो त एउटा गाडी खरिद गर्दै 4 देखि 5 लाखसम्मको छुट उहाँहरूले पाइसक्नु भएको हुँदछ नेपाल सरकारबाट। तपाईँ यसो नगर्नुहोस्, तपाईँले दया माया गरेको होइन, हामी कहीँ सिफारिस लिएर तपाईँसँग सहयोग माग्न आएको होइन भनेर हामी गाडीमा जाँदा झगडा गर्नुभन्दा पनि मसँग ओरिजिनल डकुमेन्ट्स छ, त्यो डकुमेन्ट्स चाहिँ गाउँमा गाडीमा एक दुईजना बसेकाले भद्र भलाद्मीहरूले हजुरहरूले पनि यो अध्ययन गर्नु न भन्छु, किनकि उहाँहरूलाई त्यो अध्ययन गरायो भने उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ। अनि त्यो हुँदाहुँदै गाडी रोक्ने कुरा भयो। अनि रोक्ने कुरा भइसकेपछि हर्जनासम्म काट्ने कुरा अवस्था भइसकेपछि गाडीबाट ड्राइभर चाहिँ गाउँकै भएको हिसाबले यसो नगर्नु एकचोटि हामीलाई सरी भन्ने कुरा भयो। सुरुमा उहाँले के गर्छस्, कसरी लिन सक्छस्, कहाँ जाने, के गर्ने भन्ने सम्बन्धमा निकै बार्गेनिङ भयो। त्यो कुरामा हाम्रो चाहिँ के भने अब अध्यक्षज्यूलाई पनि यो जानकारी गराएँ।
कम्तीमा हामीले राज्यबाट दिएको कुराहरूलाई हामी ल्याउनको लागि अनि हामीले पनि यसरी भन्यौँ कि हामी जतिको बोल्ने मान्छेले यसो गर्नुहुन्छ, नबोल्ने शारीरिक दृष्टिविहीन भएका साथीहरूलाई तपाईँले गाडी रोक्नुहुन्न नि, दृष्टिविहीन साथीहरूलाई त तपाईँले गाडी नरोक्ने त छँदैछ, हामी रोकेर चढाएका पनि छौँ। कति ठाउँमा हामीले गाडी जाम पनि गरेका छौँ आधा एक घन्टा, तर धेरै गर्दा त यात्रीलाई पनि शास्ति हुन्छ, हाम्रै त्यहाँ आफन्त दाजुभाइ आमाहरू पनि यात्रा गरेको हुन्छ भनेर हामीले त्यसो गरेर आज हर्जना आजलाई नकाटिदिउँ। आइन्दा हामी जस्तै अरू व्यक्ति चढ्नुभयो भने तपाईँले सम्मान तरिकाले काटेर 50% भाडा छुट दिनुपर्छ र नेपाल सरकारले तोकेको भाडा कति हो त, पर किलोमिटर कति हो त, त्यो तपाईँले भाडा लिस्ट सूचना चाहिँ देखिने ठाउँमा तपाईँ टाँस्नु पर्यो क्या। आज हामी अपाङ्गलाई त तपाईँ 700 भाडा लिएर 350 भन्नुहुन्छ, 300 भाडा पनि 600 पनि हुनसक्छ भने सार्वजनिक रूपमा मजाले भाडाको लिस्ट टाँसिदिनु भयो भने त अरू पब्लिकलाई पनि सहज हुन्छ नि भन्दाखेरि अरूले पनि हामीले सपोर्ट। तोकेको भाडा कति हो त, पर किलोमिटर कति हो त, त्यो तपाईँले भाडा लिस्ट सूचना चाहिँ देखिने ठाउँमा तपाईँ टाँस्नु पर्यो क्या। आज हामी अपाङ्गलाई त तपाईँ 700 भाडा लिएर 350 भन्नुहुन्छ, 300 भाडा पनि 600 पनि हुनसक्छ भने सार्वजनिक रूपमा मजाले भाडाको लिस्ट टाँसिदिनु भयो भने त अरू पब्लिकलाई पनि सहज हुन्छ नि भन्दाखेरि अरूले पनि हामीले सपोर्ट गर्नुभयो। भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 नियमावली 77 बमोजिम अपाङ्गता भएका व्यक्तिलाई सार्वजनिक सवारी साधन, रेल तथा हवाईजहाजमा यात्रा गर्दा 50% यात्रु भाडा छुट र आरक्षण सिटको कानुनी व्यवस्था व्यवहारमा रूपमा लागू नभएको भनी यस कार्यालय मार्फत सम्बन्धित निकायलाई कार्य समन्वय तथा निर्देशन पत्राचार गर्न भनी आएको हुँदा त्यहाँ सबै निकायहरूलाई उक्त कानुनी व्यवस्था मिलाइदिनु हुन आदेश अनुसार अनुरोध गरिन्छ भनेर सुभाष कार्कीले यो आन्तरिक मामिलाबाट चाहिँ परिपत्र गर्नुभएको छ।
यहाँ सुरुमा यो यातायात मार्फत हुने हुनुपर्छ होला। त्यसलाई प्रयोजन विपरीतको होला हौ, प्रयोजन विपरीत होला, प्रयोजन विपरीतको होला।
अनि प्रहरी निरीक्षक चन्द्रबहादुर खड्काज्यूले पनि यहाँ चाहिँ हस्ताक्षर गर्नुभएको छ होइन।
धन्यवाद। त्यो पनि पढेर सुनाइदिनु त्यो।
फेरि सुनाइदिनु।